पर्ने जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने। भाग्यमै लेखेन सुख, मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
आजभन्दा बीसौँ वर्ष पहिला दलित समुदायले भोगेको यथार्थ घटनामा आधारित सार्की दाई टेलिसिरियल।
लाले, लाले, लाले।
के भयो माया? के भयो? बा, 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 के भयो बा तपाईँलाई? के भयो बा? बोल्नु न बा, बा बोल्नु न, केही त बोल्नु बा, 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 बा बोल्नु न, बोल्नु बा। तपाईँले जे भन्यो त्यही मान्छु क्या बा म। बोल्नु न, अबदेखि सधैँ स्कुल जान्छु नि म बा। केही त बोल्नु बा, बा केही त बोल्नु बा, बा। माया जा जा, मेरो घर गएर मेरो आमालाई बोलाएर लिएर आइज, जा छिटो।
ल ल, यो पानी छानिदिँदै गर, म तेरो आमालाई बोलाएर लिएर आइहाल्छु।
ल ल जा छिटो जा। बा, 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 बा बोल्नु न बा, उठ्नु न बा। तपाईँ किन यस्तो गर्नुभयो बा? म स्कुल गएन भनेर हो क्या बा? म स्कुल जान्छु नि, अबदेखि सधैँ स्कुल जान्छु क्या बा। उठ्नु न बा, उठ्नु बा, बा उठ्नु न बा, बा उठ्नु न बा, उठ्नु न बा, उठ्नु बा। माया पनि आएन, मै जानु पर्ला क्या अरे अब, कत्रो टाइम लगाएको।
बा, सन्चो भएन के छ?
छैन, मलाई केही पनि भएको छैन।
बा, हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा हो छोरी, भन न त।
बा, हाम्रो जातमा दमाई, कामी, सार्कीमा कुन जात ठुलो हो?
होइन, तँलाई आज एक्कासी किन जातको कुरो आयो? यिनीहरूभन्दा त हामी नै ठुलो हो नि। हेर छोरी, त्यो मुखियाको भाइ एकदम खतम छ। त्यसको नजरबाट हामी पछि हट्नुपर्छ। हामी त आफ्नो इज्जतमा बसेको मान्छे, हाम्रो इज्जतमा दाग लाग्यो भने हामीलाई कुनै गाउँलेले पनि वास्ता गर्दैनन्। त्यो मुखियाकोलाई त कुनै इज्जतको डर पनि छैन, उसले भेटाए जे पनि गर्न सक्छ। बुझिस् छोरी?
बा, के भन्न खोज्नु भएको तपाईँले? तपाईँकी छोरी त्यति कमजोर पनि छैन, आइलाग्नेलाई जाइलाग्न पनि जानेकी छिन्। फेरि हाम्रो देशमा नियम कानुन पनि होला। ल बा, म चिया बनाएर लिएर आउँछु।
यो देशमा नियम कानुन होइन, मुखियाको कानुन चल्छ यहाँ सबै। ए ल त्यही राख नि त, म यति सिद्ध्याउँछु अनिखेर त्यहाँबाट यो कल पनि यो के भयो के भयो यहाँ यसो यति सिद्ध्याइसकेपछि म खाउँला। त्यो राख। तँलाई खोइ नि, तँलाई छैन?
बा, चिया खानुहोस् न, अहिले सेलाउँछ, काम भनेको त पछि गर्दा पनि हुन्छ।
काम गर्दा गर्दै बुढो हुनु भइसक्यो, अब त आराम गरेर बस्नुहोस् न।
यही दिनको प्रतीक्षामा थिएँ छोरी म। तिम्रो मुखबाट यो शब्द सुन्न पाए मलाई जतिसुकै थकान भए पनि म आराम भएको महसुस गर्छु छोरी। यो भनाइ तेरो सुरुवातको पाइला हो। अझै पनि मेरो आराम गर्ने बेला आएको छैन छोरी।
बा, कहाँबाट सोच्नुभयो यस्तो कुरा? मेरो कानले मात्रै सुनेन, मेरो भित्री मनले पनि आरामले सुन्यो। कति दुःख गर्नुहुन्छ बा मेरो लागि। दुःख गर्दा गर्दै तपाईँको हातको रेखी मेटिएर गोरुको काखको छाला जस्तै भइसक्यो बा।
छोरी, यो संसारमा पढाइभन्दा ठुलो केही रहेनछ। सायद मेरो बाले पनि मेरो लागि यस्तै सोचेको भए दुनियाँको जुम्राको पोका म घरमा भित्राउँदैन थिएँ होला छोरी। तैँले पनि मेरो जस्तै दुःख गर्नु नपरोस्।
तपाईँ जस्तै बा सबैको भइदिएको भए। बा, तपाईँले खाई नखाई आधा गाँस खाएर भए पनि मलाई यहाँसम्म पुर्याउनु भयो। तर बा, एक दिन यो पेसा सबैको घरको चुलो बन्नेछ। त्यतिखेर थाहा हुन्छ बा, कुन जातले सिलाएको र कसको सिप हो भनेर।
छोरी, तँ धेरै ज्ञानी र बुद्धिमानी भइछस्। त्यही भएर त मैले हातमा ठेला उठाएर दुःख गरेर तँलाई नेपाल पठाएर पढाएको।
बा, तपाईँ चिया पिउँदै गर्नुहोस्, भित्र एक थोपो पानी छैन, म कुवामा गएर पानी लिएर आउँछु।
हुन्छ छोरी, जाऊ। छोरी पानी लिन त गई। त्यो तरुनी भर्नी भएकी छोरी गाउँमा राम्रा खालका मान्छे छैनन्, कतै कसैले नराम्रो नजरले हेर्ने पो हुन् कि। अब कति काम गरौँ म नि, सार्की मानका नभेटे धेरै भइसक्यो, त्यो त्यहाँ पुगेर आउनु पर्यो। छोरी आयो भने फेरि कहीँ जान्दैन, त्यो नभएको बेला यताबाट आउँछ छोरी, म यताबाट जानु पर्यो।
के भयो छोरी? छोरी, छोरी, के भयो छोरी? छोरी, छोरी, के भयो तिमीलाई? छोरी, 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 के भयो तिमीलाई? छोरी, छोरी। ए, अस्ति मैले तँलाई पिटेको बदला आज मेरो छोरीलाई पिटेरै छाडेको छैन। पख्लास, म तँलाई के गर्छु।
आमा, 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 कहाँ जानुभएको छ आमा? बा माथि बेहोस भएर डल्नु भयो। यस्तो बेलामा चाहिँ कहाँ जानुभएको छ कि आमा? बालाई उहाँमाथि के भइसक्यो होला?
काका, काका, के भयो कि काका? काका, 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 के भयो कि काकालाई? काका।
नानी, को हौ तिमी? कहाँबाट आइपुग्यौ यहाँ?
काका, म बिर्खेकी छोरी, चिन्नु भएन? अब गाउँतिरै बस्ने गरी आएको काका, नेपालको पढाइ पनि सकियो। अनि हजुर यस्तो अवस्थामा कसरी?
ए, कति ठुली भएछौ, नदेखेको पनि धेरै वर्ष भयो, त्यही भएर के चिन्थे र। हेर न, चतुरेको घरतिर जाउँ भनेर हिँडेको, एकछिन चक्कर लाग्ला जस्तो भएर थचक्क बसेको थिएँ, म त यहीँ ढलेछु। जे भए पनि बिर्खेले दुःखै गरेर भए पनि गाउँको इज्जत चाहिँ राखो है। सबभन्दा फर्स्टमा यो गाउँमा एसएलसी पास गर्ने भनेको तिमी एउटा मात्रै हुने भयो छोरी।
काका, तपाईँ साह्रै कमजोर हुनुभयो जस्तो छ, यस्तो बेलामा एक्लै हिँड्नु हुँदैन थियो।
नहिँडे नि नहुने, के गर्नु, हिँड्नै परिगयो।
काका, हजुरलाई अहिले सन्चो पनि छैन, पछि कुरा गरौँला। हिँड्नुहोस्, हजुरलाई म घरसम्म पुर्याइदिन्छु।
भइगयो नानी, तिमी बेलैमा आएर मलाई बिउजायौ, नत्र म आज यही ठाउँमा ढलेको ढलै हुन्थेँ होला नानी। पर्दैन, म बिस्तारै घर जान्छु।
जर्किन पनि कसले यहाँ राखिदिनु।
ल, मैले गर्ने विधि गरिसकेको छ, तपाईँ ढुक्क भएर जानु होला।
हुन्छ है झाँक्री बा।
ढुक्क भएर जानुहोस्।
झाँक्री दाई, झाँक्री दाई, लौ न मेरो छोरीलाई के भयो?
ओहो,
एकचोटि हेरिदिनु। के भयो के भयो, बेहोस भयो त छोरी?
ल झाँक्री बा, म अहिले लागेँ है।
चतुर्य, छोरीले एक्कासी के भयो?
हेर्नुहोस् न झाँक्री दाई, छोरी एक्कासी बेहोस भएर लडी, के भयो के भयो? मैले त केहीले भेट्यो कि भनेर तपाईँकोमा देखाउन ल्याएको झाँक्री दाई, एकचोटि हेरिदिनुहोस् न।
धेरै कुरा दिमागमा खेलेको कारणले बेहोस भएको।
हेर, कसको कारणले यस्तो भएको छ तँलाई थाहा छ? यो सब तेरो कारणले भएको हो। देखिस् मेरो छोरीलाई के भएको छ? तँ अझ धामी बा भन्छस्? मेरी छोरी मरिसक्यो भनेर हेर्न आएको ल होइन समारे?
बा।
छोरी।
लाले, तँ किन यहाँ? तँलाई त मैले तेरो बा हेर भने होइन?
हो माया, तैँले धेरै ढिला गरिस्। घरमा नि गएको, आमा पनि भेटिन, त्यही भएर झाँक्री बालाई बोलाउन आएको।
बा, माथि पँधेरोमा लालेको बा बेहोस भएर ढलिरहनु भएको छ।
त्यसैले म गाउँमा मान्छे बोलाउन आएको थिएँ, मलाई नि के भयो थाहा छैन।
माया, तेरो बाले आज पनि कुरै नबुझी पिट्नुभयो।
बा, तपाईँलाई के भएको छ? तपाईँ कुरै नबुझिकन पटक पटक किन लालेलाई मात्र दोष दिनुहुन्छ?
लाले, हेर, विगत केही दिनदेखि मेरो दिमागमा एकदमै नराम्रो नराम्रो सोचहरू मात्रै आइरहेको छ। मलाई रिस मात्रै उठिरहेको छ। मैले कुरै नबुझिकन तँलाई पिटेँ लाले, सक्छ भने मलाई माफ गरिदे।
लाले, तेरो बा कहाँ छन् त? लु हिँड। सत्रिया, नानीलाई अलि आराम गरेर लाउनु है।
हुन्छ झाँक्री बा। छोरी, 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 पखाउनु भएको त तिमी किन रिसाएको भने के? मैले लालेसँग माफी मागिसकेँ त।
देखिस् नि केटा हाम्रो दाइको पारा।
तपाईँलाई के थाहा सानो मुखिया, सबै कुरा त मलाई थाहा छ नि।
हेर केटा, मेरो दाइ यो गाउँमा किन टिकेको रहेछ भन्दा त त्यही सार्किनीको कारणले पो रहेछ, बुझ्यौ? मैले
एकचोटि त्यसको घरमा गएर त्यसलाई थर्काएर आउँ।
ल जाउँ केटा, भोलि त्यो दाइले गर्दा मेरो शुद्ध नाक जान्छ। गाउँलेले के भन्ला त्यो सार्किनीसँग लागेको छ। हिँड।
नमस्ते सानो मुखिया, हजुर कसलाई भेट्न आउनुभएको?
भेट्न त भेट्नै आएको हो, तर
तर के सानो मुखिया साहेब?
हेर हेर लाज पचाउन जाने कि हामी, हामीले चाहिँ केही थाहा नभएको जस्तो।
के भन्दै हुनुहुन्छ तपाईँले? आखिर के भन्न खोज्नु भएको सानो मुखिया?
सानो मुखियाले के भन्नु नि, कुरा बुझ्दा त झन्डै मुखिनी बन्न खोजेको रहेछस्।
सानो मुखिया, हजुरले जे बोल्दै हुनुहुन्छ सरासर गलत सुन्नुभयो।
सबै कुरा तै मात्र राम्रो सुन्छस् नि, तँ यो गाउँको महारानी, हामी मात्रै हो नराम्रो सुन्ने। भन्, मेरो दाइसँग कति पैसा थुतेर खाइस्? होला होला छिन।
बरु हामी भोकै बस्न सक्छौँ, तर अरूको पैसामा रमाउने बानी छैन मेरो।
हेर्नु त काजी साहब, पैसा तिर्नुपर्छ भनेर कतिसम्म कुरा जाने कि यसले?
तपाईँहरूले मलाई बिना सिक्तीमा आरोप लगाउँदै हुनुहुन्छ। तपाईँको घरको मैले एक छाक मकैको पिठो पनि खाएको छैन।
एक छाक मकैको पिठो खाएको छैन भन्छस्, लाज लाग्दैन तँलाई? यो सब जग्गा कसको कसको जग्गामा बसेको छ त? यो सब जग्गा हाम्रो हो। तिमीहरूलाई त हाम्रो बाउ बाजेले हलिराखेको, बुझिस्?
हामी पनि त्यत्तिकै बसेको छैनौँ सानो काजी, एक एक रगत पसिना बगाएर नै हामीले ऋण तिरेका छौँ।
ल हुन्छ सानो काजी, मुख मुखै लाग्छ, यसको त घर भत्काइदिनु पर्ला।
ठिक भन्छस् केटा तैँले, चामलको भात नपच्नेलाई घिउ भत्कादे, भत्कादे केटा।
हुन्छ काजी साहब, यसको त म
केटा के गरेको यो तैँले? मलाई लाग्यो
माफ गर्नु काजी साहब।
तँलाई घर भत्का भनेको मेरो मुख होइन। सार्कीको घरमा आएर जुत्ता खानु परेको छ। बाटो सक्नु।
काली, के भयो रहेछ? सबै सामान थरपष्ट छ। काजीले आएर के भन्नु?
हेर्नु न बिर्खे दाइ, सानो काजी साहब आएर सबै सामान तिथर बिथर पारिदिनु भयो। त्यो छाप्रो पनि झन्नै भत्काइदिएन। धन्न हजुर बेलामा आइपुग्नु भयो।
होइन काजी, घरमा तिमी एक्लै, अनि सार्की मान्छे कहाँ गयो?
खै बिर्खे दाइ, बिहानै घरबाट निस्किनु भएको, अहिलेसम्म आउनु भएको छैन, कता पो जानुभयो थाहै भएन मलाई त।
त्यसरी अबेरसम्म कतै गउने खालको मान्छे त होइन, त्यसको एउटा खुट्टो पनि भर पर्दो छैन। कतै अस्दिना परेर लडेर बसिन्छ कि?
खै खोज्नु पो जानुपर्छ कि बिर्खे दाइ?
बाटो पनि असिल छ। ल हिँड त, हिँड खोज्न जाउँ। ल हिँड।
तपाईँ कहाँ जानुभएको थियो? बा उहाँ कुवामा बेहोस भएर ढलिरहनु भएको छ, त्यही भएर मैले झाँक्री बा बोलाएको। तिमीलाई घरमा खोज्न गएको, तिमी घरमा रहन्छौ।
हेलो, के भन्छस् तैँले? बालाई के भयो? कहाँ हुनुहुन्छ? ल हिँड छिटो।
काकी नआत्तिनुहोस्, उहाँलाई मैले पानी लिन जाँदा भेटेको थिएँ। उहाँ ठिक भएर गइसक्नुभयो। रिँगाटा लागेर ढल्नु भएको रहेछ। उहाँलाई पानी सानी छम्केर बिउजाइदिएर पठाइदिएँ।
नानी, उसो कता जानुभयो त? तिमीले थाहा पायौ? कता जानुभयो होला?
खै चतुरी काकाकोतिर जान्छु भनेर जानुभएको थियो।
ए त्यसो भएदेखि राम्रै भयो, म घरतिर फर्केँ।
बिर्खे दाइ, हजुरले पनि दुःख पाउनुभयो। सायद नानीका बाबा घरै पुग्नुभयो होला, तपाईँहरू नि बाउसहित जानुहोस्, हामी पनि जान्छौँ घरतिर।
हुन्छ, के दुःख मान्नु नि छोरी, ल जाउँ हिँड।
ल।
ल बिस्तारै जाऊ त तिमीहरू है त। हिँड छोरी हिँड।
आमा, तिमी मेरी आमा हो। आमा,
तँ मेरो छोरा होइनस्, अगाडि नबढ।
आमा, तिमी मेरी आमा हो। कसले भनेको तिमी मेरी आमा होइन भनेर? तिमी मेरै आमा हो। मलाई जति पिट्न मन लाग्छ पिट, तर मलाई छोडेर नजाऊ आमा। बरु मलाई जे भन्छु म त्यही मान्छु, मलाई छोडेर नजाऊ।
हेर्न मिर्खे दाइ, यो मलाई आमा आमा भन्छ, यो को होला?
हेर साइली, यसलाई तैँले चिनेकी छैनस्। यसलाई बच्चैमा आमाले छोडेको हुनाले यो जसलाई भेटे पनि आमा आमा भन्छ, तर यो त्यस्तो नराम्रो मान्छे होइन।
आमा, तिमी मेरी आमा नै हौ, तिमी मेरी आमा हौ। आमा,
साइली, तँ कहाँ जान लागेको?
तपाईँकोमा अस्ति कपडा सिलाउनु दिएको थिएँ, त्यही लिन जाँदैछु।
ल हिँड त जाउँ।
आमा, आमा, तिमी मेरी आमा नै हौ। आमा, तिमी मेरी आमा हौ। आमा।
ल पण्डित जाउँ, मेरो खेतीपाती गाउँ पनि घुमेर आउँ।
हुन्छ, जाउँ न जाउँ।
पण्डित यो छोडेर कतै जान पनि मन छैन। काम गर्ने केटालाई त बोलाएको, दुईजना भन्दा आएका रहेछन् बा। के गर्छन् यिनीहरू, खै कहाँ चाहिँ गएछन्? के हो तिमीहरू दुईजना मात्र? ल पण्डित, धेरै थकाइ लाग्यो, एकछिन बसेर गफ गरौँ नि त। ल बसौँ पण्डित, बस। ल हेर पण्डित, यो सबै सम्पत्ति हाम्रो, तर के गर्नु, आधी सम्पत्ति गाउँलेलाई दिएका छन्।
त्यसैले त सबै गाउँले खुसी छन् नि मुखिया। अहिले हेर त, गाउँलेले गरेको सबै जग्गा हरियाली छ, मुखियाले गरेको सबै बाँझो छ।
बाँझै होस्, सबै गाउँलेलाई दिउँ भने पनि गुलियो पनि धेरै खाए तितो भए जस्तो होला।
अनि मुखिया, सबै जमिन गाउँलेको नाममा मात्रै गरेको छौ कि आफ्नो नाममा नि गरेको छौ?
सबै दिया छैन, घडेरी एउटा एउटा दिएर छन्, बाँकी अरू गरी खाऊ भनेर छोडेको छु।
बेलैमा विचार पुर्याउनु है। अब त्यसरी हुँदैन मुखिया। जति उनीहरूको पुर्खाहरूले कमाएर खाएका थिए, अब उनीहरूको हक लाग्छ। त्यो आवाज यता नआउला भन्न नि सकिन्न।
पण्डित पनि कुरा गर्छ, यस्ता बाठा टाठा मान्छे को राखेका छन् र गाउँमा बाजेले? सबै साना जाति मात्र राखेका छन्। त्यही भएर यिनीहरू भने त हामीले खाएर छोडेको खाने जाति हुन्, त्यही पनि हामीले आदेश दिएपछि मात्र।
बाको जमाना र अहिलेको जमाना फरक हुँदैछ। अहिले जहाँ मिठो पाएको त्यहीँ आँखा तन्काउने पनि यही सानो जाति हुन्। विचार गर है।
होइन पण्डित, तिमी मलाई तर्साउन आएको कि साथी भनेर भेट्न आएको?
मैले त सुनेको कुरा मात्रै गरे हो।
होइन पण्डित, धेरै भयो गफ, जाउँ अब।
हुन्छ।